नयाँ के हो चाहिँ अब त्यो आउने टाइममा त्यहाँ जाँदाखेरि सिधै त्यहीँ भेटेर भन्छ त्यहीँ अब सिधै। टोक्छ यिनीहरूले?
टोक्दैन त।
आऊ आऊ उही।
यो उयो डराउँछ।
कुन चाहिँ?
डराउँछ।
ए, उयो चाहिँ झम्टिन आउँदो रहेछ।
यो डराउँछ। त्यो पनि डराउँछ।
उठ्दैन यिनीहरू?
उठ्दैन।
पखेटा काटेको के?
अँ, अलिअलि काटेछ।
प्रहलादले फिल्म पठाउनु भयो?
हजुर?
प्रहलादले?
प्रहलाद?
अँ।
होइन, दाइले भन्नुभएको रहेछ, म डुकुछापबाट आएको।
ए, प्रहलाद कोन?
अङ्कल पर्छ यताको, टोकलमाटको प्रहलाद अङ्कल भन्नुभयो होइन? यता। So, hello, नमस्ते everyone, hope everyone सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम आरामै छु होइन। म चाहिँ अहिले बिरुवा लिन जान लाग्यो। के को बिरुवा भन्नुहुन्छ होला, म चाहिँ बुद्ध चित्तको बिरुवा लिन जान लाग्यो। अनि बुद्ध चित्तको बिरुवा लिएर घर आउनुपर्ने छ। छम्पी जान लागिरहेको छु अहिले चाहिँ। अनि छम्पी गएर बुद्ध चित्तको बिरुवा लिएर आएर अनि बल्ल खाना खान पर्ने छ। खाना खान निस्केको अहिले चाहिँ 9-10 बज्न लाग्यो। 10 होइन, 10 बजिसक्यो होला सायद। मैले रमाइलो फुटबल 10-9 भइसकेछ। 10-9, 10-9 भइसकेछ गाइस। हो, धेरै टाढा त छैन होइन, अलिक टाइम त लाग्छ। अस्ति एक्सिडेन्ट भएर हात यस्तो भएको छ, हेर्नु सक्नुहुन्छ। अनि गाइज, अर्को के कुरा भन्दाखेरि चाहिँ अब केही आउँदैछ नयाँ होइन, केही नयाँ आउँदैछ। नयाँ के हो चाहिँ अब त्यो आउने टाइममा त्यहाँ जाँदाखेरि सिधै त्यहीँ भेटेर भन्छ, त्यहीँ अब सिधै कुनै गरेर भन्छु। जो सामान हो, डेलिभरी आउने टाइममा अनि डेलिभरी उ गरेर त्यहाँनिर देखाइहाल्छु। के आउँछ त्यो भन्दिनँ अहिले नै चाहिँ। जस राम्रो कुरा आउँदैछ। अनि जस त्यो कुराको बुकिङ भइसक्यो, आज बुकिङ गरिसकेँ। अब बुकिङ गरेको कति पछि आउँछ भन्ने कुरो हो। त्यो आइसकेपछि टक्क लाएर उ गर्छु। यस्तो उ चाहिँ गर्दिनँ, अब जस उ किन उ गर्नु होइन। बाइक चाहिँ हो, तर कुन बाइक हो भनेर चाहिँ भन्दिनँ। बाइक हो तर कुन चाहिँ भन्दिनँ हो। कुन बाइक हो त्यो म भन्दिनँ, किनभने त्यो सरप्राइज हो। यस बुकिङ गरिसकेँ मैले। अब बुकिङ गरेको कति दिनपछि आउँछ भन्ने कुरा हो। आज गरिसकेँ बाइक बुकिङ, अब कति दिनपछि आउँछ भन्ने वेटिङमा छु, वेटिङमा छु, वेटिङमा। चाँडै हुन्छ होला, जस दसैँ अगाडि नै हुन्छ है, या यही मन्थ हुन्छ कि अर्को मन्थसम्ममा हुन्छ, हेरौँ कति टाइम पछि आउँछ। अनि त्यसपछि भ्लगिङ वाइल्ड हालिन्छ। त्यतिन्जेलको लागि चाहिँ यही एउटा भ्लगले टार्छु होला सायद म, होइन, आजकै भ्लगले टार्छु होला। मैले भने म खाँदै छु भनेर होइन। अनि यही अब उमा फेस देखाएर गर्नुभन्दा नि मोटो भ्लगिङमै भनिदिउँ न त, के आउनु लागेको हो कस्तो हो भनेर मैले त्यसमै भनिदिएँ होइन। अनि त्यही हो गाइस, अब म एकछिनमा भेट्छु, एकछिनमा आइपुग्न आँटेँ भन्नाले अलि त तर अलि त आउँछ, तर टाइम हल्का चाहिँ लाग्छ। अरे पेट्रोल हाल्नुपर्ने छ बाइकमा, पेट्रोल।
आएको छ गाइस, यहाँ हेर्नु सक्नुहुन्छ, यो बाइकैको तानिरहेको छ। अनि आइपुग्न आँटेँ। एकलट क्यामेरा अन गर्छु है त guys. Whoa, whoa, what the, what the, what the? Let's go, baby. So अब यहाँबाट यहाँ लाग्नुपर्छ, माथि जानुपर्छ अब चाहिँ। पानी ट्याङ्की पिपल बोट रेस्टुरेन्ट चाहिँ कहाँ छ? सो अब एकलट त्यो अङ्कललाई कल गरिदिउँ न त होइन। नाम थाहा नभएर सामान लिन आएकै उ गरेर सेभ गरेर छु। हेलो हजुर अङ्कल कहाँ हुनुहुन्छ हजुर? हजुर कहाँनिर हो? म यता पिपल बोट रेस्टुरेन्टबाट हल्का अगाडि आइसकेको थिएँ। यो पिपल बोट रेस्टुरेन्टबाट हल्का अगाडि मन्दिर छ त माथि डाँडामा, कहाँ पिपल बोट रेस्टुरेन्ट नेर नै हो? ए हस्, म त्यहीँ आउँछु नि त है। हस् अङ्कल हस्। So uncle यहीँ भन्नु। आन्टी अङ्कल कहाँ हुनुहुन्छ?
अङ्कल टोइलेट जानुभएको थियो।
हजुर ए त्यो म सामान लिन आएको थिएँ, त्यो अङ्कलले होला बुद्ध चित्त ल्याइदिनु भएको।
टोइलेट। के सामान? ए
हेर्नु सक्नुहुन्छ, टोक्छ यिनीहरूले? आऊ। टोक्छ यिनीहरूले?
सक्दैन दाइ।
आऊ आऊ। उही
यो उयो डराउँछ नि, डराउँछ।
कुन चाहिँ? ए उयो चाहिँ झम्टिन आउँदो रहेछ।
यो डराउँछ, त्यो पनि डराउँछ।
उठ्दैन यिनीहरू,
उठ्दैन।
पखेटा काटेको के?
अँ, अलिअलि काटेछ।
प्रहलादले पठाउनु भयो।
हजुर प्रहलाद होइन, दाइले भन्नुभएको रहेछ, म डुकुछापबाट आएको।
प्रहलादले। अँ ए प्रहलाद कोन?
अङ्कल पर्छ यताको, कोकलमाटको प्रहलाद अङ्कल भन्नुभयो होइन? यता प्रहलाद ऊ प्रहलाद के चाहिँ राणा भट्ट।
खै यहाँ प्रहलाद होला।
हजुर खै म चाहिँ अङ्कललाई फोन गरेर आएको, अनि दाइले ल्याइदिनु भन्नुभएको थियो नि। अङ्कल कहाँ
प्रहलादलाई भन्दै थियो।
होला? प्रहलाद अङ्कलले भनिदिनु भयो होला सायद।
प्रहलाद कि आफै लाने हो?
यो आफैलाई हो।
ए हो,
हजुर
प्रहलाद भनेरै भनेर जानुभयो अनि।
एकछिन। राइट, अब म यहाँ निस्किनलाई एकछिन। के भन्नु नि त भाइ,
किन भन।
भन न भन। ल राम्रोसँग बस भाइ है त। सो निस्किएँ म बुद्ध चितल होइन, बुद्ध चितल यहाँ तल छ। त्यही हो गाइस, म यतिको लागि आएको थिएँ बुद्ध चितल लिन। हेर अझै अब ब्रेक सेट भएन क्या राम्रोसँग, अस्ति एक्सिडेन्ट गरेर त्यो ब्रेकमा जुन त्यो एबिएसबाट ओइल जानेको चाहिँ त्यो एबिएसको होइन, दुईवटा लाइन हुँदो रहेछ। यो यहाँबाट चाहिँ एबिएसमा गएर नि एबिएसपट्टिबाट अर्को वायर आएर चाहिँ यता ब्रेकमा आउने रहेछ ओइल होइन। अनि त्यो ब्रेकबाट एबिएसमा जाने लाइन छुटेको थियो, अनि त्यो लाइन फेरेको, वायर फेरेको थिएँ, अझै पनि ब्रेक राम्रोसँग लाग्दैन। क्यारो मलाई क्यारो बुद्ध चितल हेर्नु त पुरै हाड दुधो जस्तै हुँदो रहेछ क्या। होइन, त्यहाँ चाहिँ कडा कडा रहेछ क्या, क्या मजा आएर त्यो हेर्नु। त्यही हो, अब सरप्राइज भनौँ न तपाईँहरूलाई नि सर। बुकिङ चाहिँ भइसक्यो गाइस, आज बिहान गरेको थिएँ मैले बुकिङ, हिजो गर्ने भनेपछि चाहिँ अब हिजो नै बुकिङ यताउति के भनेर हिजो गरिनँ, अनि आज गएको। अनि त्यो बुकिङ अब यति कति टाइममा आउँछ, त्यो आइसकेपछि म कल आउँछ होला मलाई, अनि त्यहाँदेखि लिन जानुपर्छ होइन। अनि बुकिङको लागि 5000 लाग्दो रहेछ, 5000 दिएँ अनि बुकिङ भनेको छु। हजुरहरूले गेस गर्न सक्नुहुन्छ कुन बाइक हो चाहिँ, कमेन्टमा भनिदिनु होला होइन, कुन चाहिँ बाइक हो कमेन्ट गर्नु होला, मिल्न सक्छ होइन। कमेन्ट गर्ने चाहिँ मेरो केटाहरू बाइक अरूले है, फेरि कुन बाइक भनेर कमेन्ट गर्ने चाहिँ मेरो केटाहरू भन्दा बाइकले है, त्यो हरामीहरूलाई थाहा नि त। तेल बचाउ कार्यक्रम सुरु गरेँ मैले। अर्को बाटो जान्छु भने नि जाने मन लागेन, घर गएर बस्दिने हो मजाले होइन। म्याक्स पुरै फेसमा आइरहेको छ। ओइ ओ ओ ओ ओ किन किन मलाई भ्लगिङ गरिदिउँ गरिदिउँ जस्तो लागिसक्यो गाइज। क्यामेरामा चार्ज पनि छैन, त्यस्तै 30% होला सायद। ओहो ढाड पोल्यो हौ, तर चिट्ट परेर घामले सिधै ढाडमा हाने क्या। मोटर नजाउँ यार, ब्रेकको अलिकति अहिले भएको छैन, अलिक सेट नहुन्जेलसम्म। ढलान गऱ्यो कति छ चार्ज यार गोप्रोमा। यहाँ त्यो राम्रोसँग हेर्नै सकेन। सो अलराइट गाइज, आज चाहिँ म यो भ्लग चाहिँ यतिमै इन्ड गर्छु। होप हजुरहरूलाई भ्लग मन लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै मेरो भ्लग चाहिँ म यहीँ गर्छु। Bye bye guys, bye bye.